Hi guys, welcome and welcome back to my new video. So yes, आजको टपिकदेखि नै तपाईहरुले थाहा पाइसक्नु भएको छ होला मैले के भन्न गइरहेको छु, what I'm sharing with you guys भनेर है। अनि यस, म चाहिँ टपिकदेखि स्टार्ट गर्छु है, ढिला नगरिकन। एन्ड यस, मैले चाहिँ हङकङ लाइक आएको चाहिँ लाइक 2017 देखि हो। एन्ड 2017 देखि म यहाँ जोइन भएँ, बट म चाहिँ पढ्दै थिएँ and I just complete my study 2000 कति 2019 like that. अनि त्यसपछि 2019मा मैले चाहिँ कम्प्लिट गरेँ। एन्ड कम्प्लिट गरिसकेपछि I just came back again at Hong Kong. अनि त्यसपछि पर्मानेन्टली म बस्न थालेपछि चाहिँ I just हुन्छ नि, अब मैले के गर्नु के गर्नु लाइक हुन्छ नि लाइफमा, अब त्यस्तै त हो। अब सानो बच्चा हुँदाखेरि पो अब लाइक हुन्छ नि, ए जे गर्दा नि हुन्छ, like there is mom dad है, उहाँहरूले गरिहाल्नुहुन्छ भन्ने टाइपको हिसाबले सोच्थेँ। बट हुन्छ नि, जति हामी ठुलो हुँदै गयौँ, जति हामी ग्रो अप हुँदै गयौँ, त्यति नै हामीले कुराहरू बुझ्दै जाने हो होइन। अनि त्यही हो। अनि मैले यसो सोचेँ अब पढौँ भने पनि अब पढ्न पाइनँ होइन, अनफर्चुनेटली त्यस्तै प्रब्लमहरूले गर्दाखेरि। एन्ड मैले अब के गर्ने होला त लाइफमा है, लाइफमा त केही गर्नै पर्यो होइन, त्यतिकै बसेर त लाइक अब हुँदैन भनेर चाहिँ मैले चाहिँ काम स्टार्ट गर्न थालेँ 2019देखि। अनि मेरो फर्स्ट काम चाहिँ चाइनिज रेस्टुरेन्टमा थियो, मेरै घरको तल्लोपट्टि है, लाइक 5 मिनट्सको वकमा आइहाल्थ्यो, त्यहाँनिर वेलकमको माथिल्लोपट्टि 8 फ्लोरमा थियो। अनि अब मैले त कहिले पनि काम गरेको थिइनँ, that's my first experience like हुन्छ नि, ओ my God, अब कसरी गर्ने होला है फर्स्ट डेमा त, ओ my God हुन्छ नि, अब like I'm just thinking like हुन्छ नि, oh I think like I can do like हुन्छ नि लङ टर्मसँग म गर्दिनँ होला, because मैले कहिले पनि एक्सपिरियन्स गरेको छुइनँ। And then I don't know how to do like हुन्छ नि कामहरूको बारेमा। And then even like how मलाई चाइनिज बोल्न पनि आउँदैन है। अनि त्यसपछि मैले काम गर्दै गएँ, काम गर्दै गएँ, सिक्दै गएँ है। अनि कति कुराहरू मैले लाइफमा फेस गर्दै पनि गएँ, किनकि यस्तो हुँदो रहेछ विदेशमा, भन्नु मात्रै विदेश होइन, नेपाली नेपालीलाई नै हेप्छ भनेर मैले सुनेको मात्र थिएँ, बट it's fact है, that's a fact कुरा भयो होइन। अनि त्यसपछि र पनि मैले आफूलाई लाइक स्ट्रङ पार्दै गएँ होइन, यस्तो कुराहरू हुँदै जान्छ होइन लाइफमा। हजारौँ मान्छेहरूले, नेपालीहरूले होइन, यता विदेशमा आएर कति फेस गरेको होला, not only me भनेर मैले आफूलाई स्ट्रङ मोटिभेट गर्दै बसेँ होइन। अनि त्यस्तै 6-7 मन्थ्स पछि चाहिँ मैले होइन, 6-7 मन्थ पछि चाहिँ लाइक मेरो इमर्जेन्सी परेर चाहिँ I have to go back Nepal. अनि त्यसपछि नेपाल गइसकेपछि चाहिँ लाइक त्यो टाइममा चाहिँ के पो कोरोना थियो अनि कोभिड थियो। कोभिडको बेला चाहिँ लाइक हुन्छ नि, it's literally so hard to like find the tickets, like tickets up and डाउनको त हङकङ र नेपालको अप एन्ड डाउनको टिकट पनि काट्न it's literally so hard and to get है। अनि त्यही टाइममा फेरि के भयो भन्दा गाइस लाइक हुन्छ नि कोभिड लाग्यो क्या भित्र मलाई होइन, भित्र मलाई चाहिँ कोभिड लाग्यो। अनि कोभिड लागेपछि त लाइक हामी त नेपाल के पो हङकङ आउन मिलेन होइन, सरी हङकङ आउन मिलेन। एन्ड then like हामी चाहिँ अलमोस्ट लाइक 1 इयर बस्यौँ, किनकि अब कोभिडले गर्दाखेरि, किनकि फ्लाइट टिकटहरू केही पाएन, it's lockdown हुन्छ नि, एकदमै क्लोज, एकदम प्लेन पनि एकदमै क्लोज भएको थियो है, एकदम बडै सिरियस टाइपको, एकदमै डेन्जर है, एकदम स्ट्रिक्ट भएको थियो है। अनि लास्टमा गएर हामी त्यस्तो भयो। अनि त्यस्तो भएपछि चाहिँ अनि म फेरि त्यसपछि 2019मा मैले 7 मन्थ्स काम गरेपछि त्यसै 20को लास्टतिर, 2020को लास्टतिर आयो होला म यता फेरि ब्याक हङकङ। अनि हङकङ आउँदाखेरि फेरि म काम गर्नु थालेँ, फुल टाइम काम गर्नु थालेँ प्रेटमा। I think like everyone knows होइन, यो त प्रेट अ मन्टर भने त लाइक वर्ल्ड वाइड छ नि त, युकेतिर सबैतिर सबै ठाउँमा छ। That's a fast food cafe है।
त्यहाँनिर चाहिँ फ्रेसहरू मात्र पाउँछ, हरेक कुराहरू लाइक हुन्छ नि फ्रेस बनाएकोहरू मात्र पाउँछ। अनि त्यहाँदेखि चाहिँ मैले काम गर्दै काम गर्नु थालेँ। काम गर्नु थालेपछि लाइक हुन्छ नि it's kind of fun पनि हुन्थ्यो, किनकि सबैजना नेपाली हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँनिर चाहिँ I still remember है, त्यहाँको जिएम दिदी, नाम चाहिँ भन्दिनँ, उहाँ चाहिँ जिएम हो। अनि अहिले त होल लाइक अपरेसन नै हुनुहुन्छ होला, लाइक एकदमै हाई पोस्टको भइसक्नु भएको छ दिदी चाहिँ होइन। अनि सी is from Pokhara. अनि एकदमै हुन्छ नि she is only the one who always motivate me क्या, हुन्छ नि जतिखेर पनि मलाई मोटिभेट गर्ने क्या, you can do it Mangsi, you can do it. तर म त्यो टाइममा चाहिँ कस्तो थियो भने हुन्छ नि ओभर अब म एउटा कुरा लाइक मैले आफू आफूलाई म राम्रो छु त भन्नु खोजेको होइन, तर मैले काम गरेपछि चाहिँ लाइक नन स्टप हो क्या म गाइस। म काम गरिसकेपछि चाहिँ म अरू कुरा सोच्दिनँ, म कामकै बारेमा मात्रै सोध्छु क्या। काम भन्ने चिज त म जस्तो पनि काम गरिदिन्छु क्या, फेरि त्यस्तो चाहिँ होइन, एकदमै फास्ट थिएँ म है। अनि त्यो दिदीले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो, अनि एकदमै धेरै मोटिभेट गर्नुहुन्थ्यो। उहाँले गर्दाखेरि नै म बरिस्टा पोस्टसम्म पुगेँ होइन। अनि thank you so much दिदी, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने I miss you so much from my heart है। अनि thank you so much for supporting me है, धेरै सपोर्ट गर्नुहुन्थ्यो पनि, अनि धेरै मिस गर्छु पनि म। अनि त्यही हो, अनि मेरो बरिस्टा पोस्ट भयो है। अनि मैले एकदमै धेरै कभर्सहरू पनि गर्थेँ, like morning like 6 PM to until like 2 PM, 6 AM to until 2 PM चाहिँ लाइक हुन्छ नि 100 भन्दा धेरै मैले मान्छेको कफीहरू बनाउँथेँ क्या non stop. But there is only me क्या है, मै मात्र थिएँ। तर पनि म यस्तो हुन्छ नि आफू आफूलाई मोटिभेट, आफू आफूलाई त्यो हुन्छ नि इम्प्रेस पारेको चाहिँ होइन क्या, तर म जस्तो थिएँ त्यस्तै तपाईँहरूलाई मैले भनेको होइन। मैले चाहिँ धेरै स्ट्रगल गरेँ क्या, किनकि barista is not a joke है। बरिस्टा भनेको हुन्छ नि लाइक ए कफी बनाउने नै त हो, मिल्कमा ए एस्प्रेसोमा मिल्क हालेर दिने त हो भन्ने मात्रै सोध्छ नि त मान्छेले, तर त्यस्तो होइन, it's to vast different है। किनकि त्यसको डिफ्रेन्सहरू पनि हुन्छ, कफीहरूको डिफ्रेन्स होइन, हरेक कुराहरू बिन्सहरूको डिफ्रेन्स, कुन ठाउँदेखि आयो, कुन कन्ट्री, कसरी भयो, के हो, सबै स्टोरीहरू हामीले पढ्न परेको हुन्छ त्यस्तो कुराहरू होइन। एन्ड then राम्रै भएको थियो, राम्रै काम हुँदै थियो है, सबै कुरा राम्रै भयो, स्यालेरीहरू सबै सबै राम्रै थियो है। अनि के भयो भन्दाखेरि चाहिँ अनफर्चुनेटली लाइक मेरो चाहिँ त्यही हो, I have to go back same like हुन्छ नि लाइक ब्याक टु नेपाल। अनि चाहिँ ब्याक नेपाल जाँदाखेरि चाहिँ मैले चाहिँ रिजाइन गरेर जानुपर्ने थियो। अनि मैले रिजाइन गरिदिएँ होइन। रिजाइन गरेर चाहिँ मलाई गर्नु मन थिएन, बट अब त्यही त हो है, आफ्नो लाइफमा अप्स एन्ड डाउन भइरहेको हुन्छ। त्यस कारणले मैले चाहिँ रिजाइन गरेँ। रिजाइन दिइसकेपछि मैले फेरि नेपाल गएर फेरि ब्याक आएँ। अनि त्यसपछि मैले फेरि इटालियन रेस्टुरेन्ट कार्बन मैले ब्ल्याक सिप कम्पनीमा मैले काम गरेँ। अनि एकदमै राम्रो थियो। अनि मेरो त्यहाँनिर चाहिँ जहिले पनि काम 3 PM to until like हुन्छ नि जबसम्म कस्टमर हुन्छ तबसम्म म चाहिँ I have to stay like हुन्छ नि होल नाइट है, त्यस्तो टाइपको हुन्थ्यो। र पनि I'm happy with that work because like हुन्छ नि लाइफमा स्ट्रगल नगरिकन हुन्छ नि we can learn हुन्छ नि, हामीले केही कुराहरू नै सिक्दैनौँ रहेछौँ क्या, त्यस्तो हो है। अनि म पहिला स्कुलमा लाइक मलाई एकजना टिचरले जहिले भन्नुहुन्थ्यो क्या, हाम्रो एकजना टिचर हुनुहुन्थ्यो मिस, उहाँले जहिले भन्नुहुन्थ्यो होइन लाइफमा दुःख नगरिकन सुख पाइँदैन भन्थ्यो होइन। अनि त्यही रहेछ होइन। अनि त्यस्तै भयो। अनि धेरै अब धेरै साथीहरू पाएँ, धेरै साथी, धेरै थर थरीका मान्छेहरू भेटियो काममा पनि हुन्छ नि, कोही राम्रो कोही नराम्रो, कोही हुन्छ नि अचम्म टाइपको, खै कचम्म टाइपको, त्यस्तो टाइपको क्या, धेरै डिफ्रेन्ट टाइपकोहरू मान्छेहरू भेटिन्छ है। अब त्यही त हो, मान्छेहरू एक नासको हुँदैन है, एक सोचकै हुँदैन। अब त्यही हो, डिफ्रेन्ट टाइपकोहरू मान्छेहरू भेटेँ, धेरै कुराहरू सिकेँ मैले। अनि त्यही हो, आफूले धेरै कुराहरू फेस गरेर नै होला होइन। त्यसकारण म मेरो भाइ बहिनीलाई पनि त्यही भन्छु होइन, राम्ररी पढ्नु, राम्ररी गर्नु, किनभने विदेश भन्नु मात्र विदेश हो होइन, मान्छेहरूलाई थाहा हुँदैन, कति मान्छेहरूलाई विदेश मात्र भन्नु हो, कति फेस गर्नुपर्छ क्या, यति फेस गर्नुपर्छ कि आफू आइया आथा होइन, पेट यति साह्रो दुखिरहेको हुन्छ, टाउको ज्वरो आएर रन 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 भइरहेको, तर पनि हामी काम जानुपर्छ क्या, त्यस्तो साह्रो हुन्छ क्या। त्यसकारण चाहिँ प्लिज गाइस है, यदि हजुरहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ भने प्लिज मजाले पढ्नुहोस्, राम्ररी आफ्नो आमा बाउको दुःखहरू बुझ्नुहोस् है, राम्ररी केही कुराहरू लर्न गर्नुहोस् होइन। अब पढिसक्नु भएको छ भने जस्ट केही कुराहरूमा जबहरू गर्नुहोस्, सिक्नुहोस्, स्किलहरू लिनुहोस् है, आफ्नो के छ स्किल होइन, बेस्ट के छ, म के गर्न चाहन्छु त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् है, त्यही भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो, मेरो लाइफको चाहिँ धेरै धेरै फेस गरेको छु मैले होइन लाइफमा। अब त्यो मान्छेहरूलाई देखाउन सकिँदैन, आफ्नो लाइफ आफ्नो दुःखहरू सबैको आफ्नो ठाउँमा हुन्छ, तर मैले भन्दा नि मेरो दिदी मैले चाहिँ धेरै फेस गरेको छु होइन, त्यही हो। अनि लाइफ भनेको त्यही हो रहेछ गाइस, बाहिर हेर्दा मात्र राम्रो, भित्र पीडा हामी आफू आफूलाई मात्र थाहा हुन्छ, त्यही हो। अब म जति मेरो भिडियोमा जति म बाहिर मेरो साथीहरूसँग म हाँसेर बोले पनि, तर आफ्नो पीडा आफूलाई मात्र थाहा हुन्छ होइन। भन्छ नि आमा बाउले बुझ्छ, आमा बाउले साथीहरूले बुझ्छ भन्छ, नो, यो यति होइन, यो वर्ल्डमा यति दुःख बुझ्ने भएको भए यो वर्ल्ड कस्तो हुन्थ्यो होला है। त्यस कारणले सबैको दुःख आफ्नो मनमा छ, त्यही हो। अनि मैले चाहिँ त्यही हो। अनि अहिले चाहिँ म रिसेन्टली म चाहिँ इन्डियन रेस्टुरेन्टमा काम गर्दैछु है, अनि एकदमै राम्रै हुँदैछ, सबैजना राम्रै हुनुहुन्छ, they are so kind, they are so supportive है, they are very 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 हुन्छ नि हाई लेभलको लाग्छ मलाई, सल्युट नै गर्छु। अनि thank you so much my team, you always guys support me, एकदमै मलाई मोटिभेट गर्नुहुन्छ। अनि त्यही हो, यति नै भन्दै मेरो भिडियो चाहिँ इन्ड गर्छु, योभन्दा धेरै लामो पनि म लम्ब्याउन सक्दिनँ गाइस होइन। त्यही हो, लाइफमा अप्स एन्ड डाउन हुन्छ होइन, सबैको हुन्छ, तर मैले चाहिँ कस्तो के के सिकेँ होइन, मैले धेरै कुराहरू सिकेँ क्या, पैसा त्यसरी आउँदैन रहेछ क्या, मैले त्यति कुरा चाहिँ सिकेँ क्या। मेरो फर्स्ट स्यालेरी आउँदाखेरि ओ my God, साँच्ची भनेको होला कि गाइस, मै मात्र होइन क्या, यदि हजुरहरू पनि काम गर्दै हुनुहुन्छ तर तपाईँहरूको फर्स्ट स्यालेरी तपाईँहरूले हातमा पाउनु हुँदाखेरि तपाईँहरूलाई यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि त्यो पैसा त तपाईँहरू चलाउनै हुन्न क्या, त्यस्तो साह्रो आफू आफूलाई प्राउड फिल लाग्छ क्या। तर मैले साँच्ची भनेको फर्स्ट टाइम मैले स्यालेरी हातमा पाउँदाखेरि ओ my God, म पनि गर्नु सक्दो रहेछु, दुःख गर्नु सक्दो रहेछु होइन, त्यसो भएको थियो क्या। फर्स्ट स्यालेरी त नि कस्तो यति माया लाग्छ कि, यति माया लाग्छ। प्लिज यदि हजुरहरू विदेशमा हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्नु होला कतिको माया लाग्छ भनेर है। हजुरहरूलाई पनि कस्तो भएको थियो फर्स्ट स्यालेरी आफ्नो हातमा पाउँदाखेरि? मलाई त एकदम खुसी लागेको थियो। जति होइन दुःख भन्ने चिज त्यस्तै हो, अब के भनिराख्नु होइन। त्यही हो गाइज, आफ्नो मनमा के छ पीडाहरू घरिघरि सेयर गर्न पनि पर्छ। मैले चाहिँ मेरो लाइफमा कहाँ कहाँ होइन एक्सपिरियन्स गरेँ, मेरो लाइफ कस्तो भयो भनेर चाहिँ हजुरहरूलाई मैले सेयर गरेको हो होइन। अनि त्यही हो, हेर्दै गर्नुहोला मेरो भिडियोहरू कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनु होला guys. See you next video.